यति ठुलो साँपको बच्चा, त्यो पनि भर्खरै निक्लेको। Hi everyone and good morning, welcome back to my another mini vlog. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को मिनी भ्लगमा। बिहानको मौसम पनि आज पुरा क्लिन छ र अहिले पुगिसकेँ म क्याफे। क्याफे पुगेर अब चाहिँ रेडी हुनुपर्छ। पछि खाएँ मैले नास्ता। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, गेस्टहरू पनि आउन सुरु भयो। अब चाहिँ मेरो काम पनि सुरु हुन्छ। अहिले चाहिँ म आइहालेँ बिहानको ड्युटी सकाएर खाना खानलाई। अब अहिले चाहिँ टक्क प्लेट लिएर त्यसमा राइस, चिकन, दाल हालेर म चाहिँ लाग्छु अब खाना खान। खाना खाइसकेपछि म लागेँ रुम आराम गर्नलाई। आराम गरिसकेपछि अब लाग्नु पर्यो साँझको ड्युटीमा। अहिले चाहिँ म क्याफे पुगिसकेँ। त्यसपछि यो टुटेको मोबाइल स्ट्यान्डलाई म जोड्न लागेँ सुपर ग्लुले। सुपर ग्लु लगाइसकेपछि म जोड्न लागेँ स्ट्यान्ड। स्ट्यान्डको वरिपरि सुपर ग्लु लगाएर हल्का फुकेर त्यसपछि 5-10 मिनट वेट गरेर त्यसपछि फाइनली जोइन्ट भयो। अब चाहिँ म लाग्छु आफ्नो ड्युटीमा। रातिको ड्युटी सकाएर म लाग्छु अब रुम। त्यसपछि टक्क साइकल चलाउँदै म लागेँ अहिले एक्लै रुम। रुम जाने बाटैनिर हामीले देखे सर्पको बच्चा। हजुरहरू पनि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ एउटै छ, योभन्दा अगाडि चाहिँ 3-4 वटा थियो अघि नै, अरू सब भागिहाले, यो चाहिँ मात्र बचे अहिले। यो सर्प पनि गइसकेपछि म लागेँ अब रुम। अहिले चाहिँ म फाइनली चाहिँ रुम पुगिसकेँ र फ्रेस भएर अब चाहिँ सुत्न लाग्नुपर्छ। मेरो भ्लग हेरेर आउनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ मैले आफ्नो यो मिनी भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि भेट हुनेछ। Okay, bye bye, good night.